नमस्कार सबैजनालाई। आज फेरि सधैँ जस्तै एउटा भिडियो लिएर आइसकेको छु। आज पनि मैले तपाईहरुलाई देखाउन चाहेको छु एउटा फुलको विषयमा। त्योभन्दा पहिला त तपाईहरुलाई म प्रणिता गार्डन च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले अब एउटा पर्मानेन्ट फुललाई चाहिँ देखाएको छु, जो चाहिँ हामीहरूले लगायौँ भने चाहिँ अब सालभरि नै हाम्रो गार्डनमा फुल फुलाउन सक्छौँ भन्ने विषयलाई चाहिँ राखेको छु। तपाईहरुले यो पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रियाहरू के कस्तो लाग्छ अवश्य राखिदिनु। आज चाहिँ म यो एकदमै राम्रोसँग फुल्ने फुल, जसलाई चाहिँ प्यान्टस भनेर चिनिने नाम हो यो चाहिँ, अनि त्यसलाई चाहिँ फुललाई चाहिँ देखाइरहेको छु। यसलाई अब प्यान्टस चाहिँ अब भनिन्छ। नर्सरीमा गएर चाहिँ हामीले यो नामले माग्यौँ भने चाहिँ दिन्छ, तर अब जुन अब गाउँ बस्तीमा बोलिने नाम चाहिँ मैले यो पाइनँ, अनि मैले त्यही नै जुन प्यान्टस नामले नै तपाईहरुलाई भन्न खोजेको छु। किनकि अब ठाउँमा जुन जुन ठाउँमा बसिएको हुन्छ त्यो अनुसार पनि फुलहरूको नाम हुन्छ, अलग अलग हुन सक्छ। तर अब मेरोमा जे छ म तपाईहरुलाई त्यही नै सेयर गर्छु। त्यही भएर चाहिँ अब मेरो चाहिँ अब नर्सरीमा जहाँ म फुलहरू लिन्छु त्यसमा चाहिँ यो नै भनेर चिनिन्छ। अनि यो चाहिँ अब एउटा एकदमै सालभरि नै फुल्ने फुल हो अन्त एउटा पर्मानेन्ट फुल पनि हो। अब यो चाहिँ अब नर्सरीमा चाहिँ तर तपाईहरुले सधैँ सालैभरि चाहिँ पाउनु हुँदैन। जब यो फुल्छ, अहिले पनि नर्सरीमा यो आइरहेको छ, त्यति बेला मात्रै यसको चाहिँ अब तपाईहरुले बिजन पाउनु सक्नुहुन्छ, बिरुवा पाउनु सक्नुहुन्छ, तर यो सालभरि चाहिँ पाइँदैन। तर म भएको ठाउँमा जति म लगाएको छु त्यो चाहिँ अब मैले चाहिँ यो दिनभरि नै सालभरि नै यो चाहिँ मेरो घरमा फुलिरहेको छ। त्यही नै अब तपाईहरुलाई सेयर गरेको। अब तपाईहरुकोमा यो नफुल्नु पनि सक्छ, तर मेरोमा चाहिँ जे जस्तो भएको छ त्यो नै तपाईहरुलाई सेयर गरेको छु। यो चाहिँ मैले लगाएको धेरै साल भइसक्यो, तर यो चाहिँ मेरो सालभरि नै यो एकदमै फुलि नै रहन्छ। अनि मेरोमा यही कलर मात्रै छ। यो चाहिँ अब यसलाई हामीहरूले कटिङबाट लाउन सक्छौँ। कटिङबाट लगायौँ भने पनि एकदमै सजिलोसित लगाउन सक्ने यो फुल हो। अनि फुल्दा पनि हेर्नु गुच्छा गुच्छा भएर फुल्दाखेरि सेतो सेतो छ, तर मेरोमा कलर अर्को छैन, तर पनि अब यो एकदमै राम्रो फुल छ। अनि हामीहरूले चाहिँ अब सालभरि नै फुल्ने फुलहरू लगायौँ भने चाहिँ हाम्रो जुन गार्डन छ त्यो चाहिँ अब सालभरि नै फुलले भरिरहेको देख्न पाउँछौँ। अनि यसरी लगाएर राख्यौँ भने फुलबारीहरू एकदमै राम्रो पनि देखिन्छ। अनि यस्तै फ्लावरहरू हामीले कलेक्सन गर्न सक्यौँ भने सालभरि नै हाम्रोमा फुल हुन्छ, किनकि सिजन फ्लावरहरू सिजनमा फुल्छ, पर्मानेन्ट फ्लावरहरू पनि हामीले लाउनु अनिवार्य छ। अनि यसलाई चाहिँ म एउटा मेरो एक्सपिरियन्स, मेरो अनुभवले चाहिँ यसलाई पनि म पर्मानेन्ट फ्लावरको रूपमा नै भन्न चाहन्छु। मेरो जति जानकारी पाएँ त्यो भएर चाहिँ मैले चाहिँ अब यसलाई सालभरि नै मेरो जुन फुलबारीमा फुलाइरहेको छु, त्यो भएर चाहिँ म यसलाई चाहिँ म अब एउटा पर्मानेन्ट फुललाई नै फुलकै नाम चाहिँ दिन्छु। अनि यो चाहिँ एकदमै राम्रो फुल्नको साथसाथै अब सालभरि त हुन्छ नै। अनि यसलाई कटिङले पनि लाउन सक्छौँ पनि मैले भनिहालेँ। अब यसमा चाहिँ मैले अब जुन गाईको गोबर भन्दा चाहिँ अब म चाहिँ कस्तो हाल्छु भने त्यो एकदमै पुरानो भएको कालो भइसकेको हुन्छ, त्यो गाईको मलहरू चाहिँ म फुलबारीतिर चाहिँ युज गर्छु। अनि अहिलेसम्म त मैले त्यसको रिजल्ट पनि राम्रै पाएको छु। फुलहरू हेल्दी नै छ, प्लान्टहरू हेल्दी नै छ, एकदमै राम्रो नै फुलेर आउँदैछ। अनि आज चाहिँ मैले तपाईहरुलाई यो जुन फुलको विषयमा चाहिँ तपाईहरुलाई भन्न खोजेको छु। यो पनि तपाईहरुले एउटा पर्मानेन्ट रूप फुलको रूपमा लाउन सक्नुहुन्छ। हुन सक्छ तपाईहरुकोमा यो नहुन सक्छ। म भएकोमा चाहिँ गरम ठाउँमा चाहिँ म छु, अनि गरम महिनामा चाहिँ यहाँ 40 सम्म चाहिँ टेम्परेचर चाहिँ बढ्छ। अब यो मेरो ठाउँमा चाहिँ यसरी सालभरि नै फुलाइसकेको छु। अब हामीले यसरी जानकारी दिँदा अब कतिवटा ठाउँमा अर्कै माटो हुन्छ, अर्कै जुन तापमान हुन्छ, त्यो मौसमको अलग अलगले गर्दा पनि जुन जानकारीहरू नमिल्न सक्छ। त्यसो भन्दा चाहिँ अब तपाईहरुले गलत जानकारी दियो पनि भन्नु सक्नुहुन्छ। त्यही भएर चाहिँ मेरो घरमा अब कति म भएकोमा कति टेम्परेचर छ, कस्तो म यो कस्तो मलहरू युज गर्छु त्यो पनि भन्नु आवश्यक छ, किनभने अब तपाईहरुले लगाउनु होला, मैले भनेको अनुसार त्यो नमिल्न सक्छ भनेर चाहिँ मैले यहाँको मेरो जुन भएको ठाउँको सबै नै तपाईहरुलाई भनिसकेँ। अनि तपाईहरुकोमा पनि यो चाहिँ तपाईहरुले एकदमै सालभरि नै फुलाउन सक्नुहुन्छ, यो फुल यो लगाउन सक्नुहुन्छ। यसको मल पनि तपाईहरुलाई भनिहालेँ। अनि अब आज चाहिँ मैले अब यो फुललाई नै विशेष तपाईहरुलाई सेयर गरेको छु। के कस्तो लाग्यो तपाईहरुको प्रतिक्रिया अवश्य लेखिदिनु होला। साथै अब मन पर्यो भने लाइक पनि गरिदिनु। अनि अब जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहे। अर्को भिडियोमा फेरि यस्तै भिडियोहरू लिएर अवश्य आउनेछु। तबसम्मलाई बाई बाई।